सबैजना
दिनेश दाईको तर्फबाट
अलि मिलेर अलिअलि ठाउँ गरेर गरौँ है।
ओके, अब आजको यो हाम्रो सेलिब्रेसनमा साथ दिनलाई यहाँ आइदिनु भएको सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हलिउडको त्यत्रो बिग रिलिजका बावजुद पनि जुन किसिमले हाम्रो सिनेमाले ग्रो गर्यो सोजहरूमा, कलेक्सन्समा, र त्यो ग्रोथपछि चाहिँ आज हामी यो सेलिब्रेट गर्न गइरहेको छौँ। यसको लागि दर्शकहरूप्रति एकदमै आभार र तपाईँहरू मिडियाहरूले दिएको साथप्रति पनि हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। निर्देशकको तर्फबाट, प्रोड्युसरको तर्फबाट के छ?
मैले के भन्नुभन्दा अगाडि तपाईँले के भन्नुहोस्, म धेरै लामो बोल्छु कि त्यसैले।
सबैलाई कङ्ग्रेचुलेसन्स होइन।
Thank you.
अप्ठ्यारो बेलामा पनि फिल्मले जस राम्रै सोजहरू एकदमै पायो अनि प्लस अब अकुपेन्सी पनि एकदमै राम्रो, एकदमै पनि राम्रो छ। होपफुली अब अर्को विकमा पनि राम्रै गर्छ होला सिनेमाले। सबैलाई कङ्ग्रेचुलेसन।
Thank you.
फर्स्टमा म चाहिँ सबैजनालाई नमस्कार, thank you. हाम्रो खुसीमा खुसी बाँड्नलाई आइदिनु भएको छ, सबैजना धन्यवाद। मलाई 5 महिना अगाडिको टाइम याद आइरहेको छ, जति बेला यस्तो प्यानिक थिएँ, सबैजनासँग इन्डिभिजुअली मनमा यस्तो भइरहेको छ के हुन्छ भन्दा सबैजनाले इन्डिभिजुअली चाहिँ के हुँदैन, आँट राख्नुपर्छ, वुमेन ओरिएन्टेड मुभी भएर के भयो त, वुमेन सेन्ट्रिक भएर के फरक पर्दैन, यत्रो मिहिनेत गर्नुभएको छ हुन्छ भन्नुभएको थियो नि। आज I think त्यो सुरुवातको एउटा सिँढी हामी अगाडि बढेको छौँ जस्तो लाग्छ मलाई। राम्रोसँग चलिरहेछ मुभी। विशाल दाईले भन्नुभएको जस्तै ठुलो रिलिज थियो त्यो दिन, हलिउड रिलिज। त्यो हुँदाहुँदै पनि जति सीमित सोज हामीले पायौँ र सीमित अडियन्सबाट हामीले सुरु गरेका थियौँ, तर त्यो ग्रो हुँदाहुँदै आजको दिनसम्ममा प्रायः सबै सोजहरू आज पनि हाउसफुल नै रहेको छ र यसको श्रेय चाहिँ सबै दर्शकहरूलाई सँगसँगै यहाँहरू सबैजनाप्रति पनि जान्छ। र यो पहिलो प्रयास थियो हाम्रो जुनकिरी आर्ट्सको, मेरो भनौँ स्पेसली र विशाल दाईको, र धेरै कमी कमजोरीहरू थिए यो फिल्मलाई लिएर, अझै पनि छन् र यो चाहिँ सुधार्दै लिएर जाने मैले पर्सनली पनि आफैले एकदम प्रतिबद्धता लिएको छु र एकदम सचेत पनि गराएको छ यो प्रोजेक्टले मलाई। धेरै चिजमा सचेत हुनुपर्ने पनि देखिएको छु। सो आफूमा इम्प्रुभमेन्ट लिएर जाँदैछु। यो फर्स्ट स्टेपमा चाहिँ तपाईँहरूले जस्तो जे भए पनि सपोर्ट दिनुभएको छ। अब सेकेन्डमा मैले इम्प्रुभ गर्न सकिनँ, अझै त्यो कमी कमजोरी रहिरह्यो भने चाहिँ मलाई लट्ठी लिएर पिट्न सक्नुहुन्छ, त्यति बेला म स्वीकार गर्छु। तर आजको लागि जुन प्रकारको आजका दिनसम्ममा यहाँहरूको सपोर्ट रहेको थियो, हामी सम्पूर्ण टिमको तर्फबाट प्रियङ्काजी आउँदै हुनुहुन्छ, रिचाजी, त्यस्तै बुद्धि दाई, रविन्द्र दाई, सम्पूर्ण टिम अनि बिहाइन्ड the camera रहनुभएका सम्पूर्ण, त्यस्तै हाम्रो डिस्ट्रिब्युटर्सहरू सबैजना, हल्स र सबैजनालाई फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु र खुसीमा सामेल भइदिनु भएकोमा फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद सबैलाई।
Thank you so much.
Kushagra पनि।
तिर्सनाजी बोलौँ।
म त अब के भन्नु, thank you भन्न चाहन्छु केटीलाई अनि विशालजीलाई अपर्च्युनिटी क्रिएट गर्नुभएकोमा। मैले कहिले नगरेको काम मैले गर्न पाएँ, कतिलाई मन पऱ्यो, कतिलाई मन परेन। र मलाई लाग्छ कलाकारले पाउने तारिफ मात्र होइन, ताली मात्र होइन, गाली पनि हो, दुइटै पाएँ मैले। मलाई फिल्म कोहलपुर एक्सप्रेसको यो कलेक्सन भनेको प्राय सेकेन्डरी भयो, सबभन्दा ठुलो कुरा तिनजना नायिका भएको सिनेमाले चाहिँ एकदमै राम्रो रेस्पोन्स पायो र राम्रो कलेक्सन, के अरे आर्थिक रूपमा हामीले एकदमै राम्रो कलेक्सन क्रममै छ अझै पनि। सेकेन्ड विकमा चाहिँ भर्खर प्रचण्डले भनेको जस्तै सेकेन्ड विकमा पनि हामी होल्ड ओभर हामीले कायम गरिसकेका छौँ थिएटर्सहरूमा होइन। सो वुमेन सेन्ट्रिक सिनेमालाई यति धेरै माया दिनुभएको छ दर्शकले, हामीलाई ठुलो ऊर्जा हो यो चाहिँ जस्तो लाग्छ। र आगामी दिनमा म आफै पनि प्रड्युसर छु, के के आफै पनि प्रड्युसर छ, सो हामी चाहिँ अलिकति वुमेन सेन्ट्रिक कमर्सियल सिनेमाहरूलाई नै ध्यान दिएर अगाडि बढ्नेछौँ। र एकदम तिर्सनाको मोडबाट बाहिर निस्किसकेको अवस्थामा छु म, एकदमै सुनकेसरी मोडमा छिर्ने, तर्साउने मोडमा जाँदैछु।
तर्साउने मोडमा।
सो सबैजनालाई एकदमै इन्डिभिजुअली यस्तो यस्तो उत्साहजनक यहाँहरूको सहभागिता रह्यो कोहलपुर एक्सप्रेसलाई अगाडि बढाउनको लागि हामी एकदमै thank you so much भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट। सबैजनालाई धन्यवाद।
ओके, उहाँ चाहिँ अर्जुन तिवारी सिनेमाटोग्राफर, अनि विनोदजी, उहाँ सुजन कार्की जसले चाहिँ त्यो एकदम हस्पिटल पुग्नु भएको छ उहाँ इन्टरभलभन्दा अगाडि, कुशाग्र भट्टराई कृष्ण दाईको छोरा। विनोदबाट सुरु गरौँ नि त।
के भन्नुपर्छ? क्वेसन के हो, कस्तो के हो?
क्वेसन केही छैन, अब हामीले धन्यवाद दिनु।
Thank you. सबैजनाले माया गरिदिनु भयो होइन। अनि आज सक्सेस पार्टी हामी सेलिब्रेसन गर्दैछौँ केक काटेर। यो तपाईँहरूकै माया हो, सम्पूर्ण दर्शकहरूको माया हो। यति धेरै यति धेरै माया गरिदिनु भयो कि हामी त नर्भसै भइसक्यो होइन। त्यही हो, धेरै के बोल्नु, सबैजना हुनुहुन्छ, जान्ने जान्ने बोल्नु होइन, म धेरै बोल्न आउँदैन मलाई, त्यही हो।
अब
तपाईँहरूलाई धेरै धन्यवाद।
मलाई एकदम रमाइलो लाग्यो।
भूमिका बाँडेर
गर्दाखेरि एकदम।
फिल्म एकदम हँस उठाउँदैछ। मैले नि कति रोलमा हँसाएँ, एकदम एकदम रमाइलो लाग्यो। यो फिल्म कोहलपुरमा हुँदाखेरि मजा आयो। कोहलपुर
मजा आएको थियो,
मजा आएको थियो। म त्यतिखेर सुटिङ गर्दाखेरि के के दिदीसँग भेट हुने भयो, अनि त्यसपछि प्रियङ्का दिदीसँग भेट भयो,
मामु।
दिदी भनौँ कि
दिदी भनौँ कि आन्टी भनेको मामु भनौँ, कन्फ्युज भयो।
अनि
अनि मलाई मजा लाग्यो विशाल अङ्कलसँग पनि गर्दा।
अङ्कल होइन,
उसले एकदम मजा कोहलपुर एक्सप्रेस 2 को लागि हो है सबै।
मलाई मजा लाग्यो गर्दाखेरि, एकदम धेरै मान्छे थियो त्यतिखेर, म एकदम त्यो के अरे खुसी भइरहेको थिएँ, एकदम राम्रो लागेको मलाई त्यतिखेर। Thank you.
Okay, अब सुजन चाहिँ गियमा हामी सँगै एक्टिङ क्लास लिएको थियौँ अनि सुनिल सरको स्टुडेन्ट हो। अब तिमी चाहिँ कस्तो लागिरहेछ?
मेरो त डेब्यु मुभी होइन, केक अगाडि दिइसकेपछि मलाई के बोल्नै मन लाग्यो।
के खान मन लाग्यो?
डेब्यु मुभीको सक्सेसफुल पार्टीमा आएर केक काट्न आएको फेरि अब
त्योभन्दा खुसी के छ?
के बोल्नु जस्तो लाग्यो। ल अब अर्जुनजी।
मैले लगभग 5 चोटि हेरेँ होला मुभी, फरक फरक हलमा होइन, र दर्शकहरूसँग बसेर हेर्दाखेरि जुन हाँस्नु भयो त्यही नै हामीले कमायो। हामीले दर्शकले हाँस्नु भयो, दर्शकसम्म पुर्याउन सक्यो, हामीले राम्रो पुर्याउन सक्यो जस्तो लाग्यो, त्यही नै हो। फेरि पनि अझै धेरै माया पाइन्छ भन्ने आशा गर्छु।
र यो फिल्मको सफलता चाहिँ मैले बक्स अफिस कलेक्सन त्यो नम्बर्स भन्दा पनि मेरो लागि चाहिँ कस्तो रह्यो भने एक त ठुलो च्यालेन्ज थियो वुमेन सेन्ट्रिक मुभी बनाउनु, त्यति आँटिँदै आँटिँदैन, त्योसँग जोडेँ मैले। र अर्को कुरा चाहिँ यहाँहरूले जस्तो सुकै जे भइराख्दाखेरि पनि एउटा सपोर्ट हुन्छ नि, मलाई इन्डिभिजुअली चाहिँ एभ्री सिङ्गल पर्सन यहाँ हुनुभएको सबैले दिइरहनु भएको थियो त्यो ऊर्जा, हाम्रो विजय दाई हुनुहुन्छ, सबैजनाले दिइरहनु भएको थियो। अनि मैले चाहिँ त्योसँग जोडेँ सफलतालाई। र अर्को कुरा चाहिँ दर्शकहरूले यत्रो ठुलो हलिउड रिलिज हुँदा हुँदै पनि कोहलपुर एक्सप्रेस भनेरै आइदिनु पनि एक किसिमको सफलता चाहिँ त्यही नै पनि मैले पाएको जस्तो महसुस गरेको छु। अब यो ठुलो हामीले ब्लकबस्टर जान्छ यो फिल्म, ओपनिङै ब्लकबस्टर दिन्छ भनेर सोचेको नै थिएनौँ कहिले पनि। सो यो जुन सुरुवात थियो हाम्रो, र अब सेकेन्ड विकमा गइसकेको छ फिल्म, भोलिबाट जाँदैछ, राम्रो सोज पाएको छ फिल्मले। र प्रियङ्का पनि आइसकेको छ मैले भूमिका बाँध्दा बाँध्दै, र एकदमै खुसी छौँ अहिले हामी सबैजना। र आफूमा सुधार लिएर आउने चाहिँ एकदमै प्रतिबद्धता म फेरि पनि जाहेर गर्छु सबैजना। आउने बित्तिकै त बोल्नु।
Thank you so much भन्न चाहन्छु। म चाहिँ सुट एकछिन रोकेर म आधा घन्टा लन्च ब्रेक गराएर आएको, म फेरि सुटमा फर्किनु पर्नेछ। But thank you so much, यहाँले यति माया गरिदिनु भयो, साथ दिनुभयो, यही भन्न चाहन्छु।
Thank you. दिनुभएको रिपोर्ट अनुसार चाहिँ कर क्लबको हाराहारीमा पुगिसकेको छ फिल्म। अब भोलिबाट, आजबाट अर्को कलेक्सन सुरु हुन्छ। यो चाहिँ हिजोसम्मको थियो।
अब यो चाहिँ तपाईँहरूले बोल्छु भन्नुभएको थियो, कहिले बोल्नुहुन्छ थाहा भएन, आज बोल्ने हो कि होइन रिभ्यूको विषयमा?
अनि आज चाहिँ हामी फेरि खुसी मात्रै बाँड्छौँ, त्यसको लागि छुट्टै अर्को दिन बस्छौँ, त्यो दिन गहन।
भइरहन्छन्
2 करोड क्लबमा गएपछि।
मलाई एउटा इम्पोर्टेन्ट चिज चाहिँ मलाई भन्न मन लाग्यो, किनकि यो मुभी सुटमा जानु अगाडि, रिलिजभन्दा जानु अगाडि पनि, अनि फिल्म यसरी गर्दैछु, तिनजना यस्तो लेडिजहरूको चाहिँ लेडीहरूको लिड रोल छ भनेर भन्दाखेरि चाहिँ हिरो को हो भन्ने कुराहरू आएको थियो। अनि फर्स्ट एटेम्प्ट नै अलिक गल्ती भयो कि तिम्रो, फेरि एकचोटि सोच्ने हो कि भन्ने सम्मको कुरा आइरहेको थियो। मैले त्यो बेलामा सोच्दै सोचिनँ र सही गरेछु जस्तो लाग्यो अहिले चाहिँ। So thank you so much. यो कसले लिड गरिरहेको छ इम्पोर्टेन्ट हुँदैन रहेछ, कसले कति इन्टरटेन गर्छ त्यो इम्पोर्टेन्ट हुँदो रहेछ। उहाँहरू तिनजनाले मजाले इन्टरटेन गरिदिनु भयो सिनेमामा दर्शकलाई, दर्शकको माया पाउन हामी सफल भयौँ र एकदम धेरै खुसी लागेको छ कि अब यो क्रम चलिरहोस्। होइन, यो प्रश्नको उत्तर मात्रै हो यो।
हामीले
गरे होइन नि त, हामी त
अनि अब चाहिँ जस एज अ मेकर मलाई के लाग्छ भने यसरी वुमेन सेन्ट्रिक मुभी र महिलाहरूले लिड गरेको फिल्महरू पनि यसै गरी बन्दै जाओस् र इन्टरटेनिङ फिल्महरू पनि बन्दै जाओस् जस्तो लाग्छ। सिरियस सिनेमाहरू चाहिँ हामीले फिमेल्सहरूलाई लिडमा एकदम महत्त्वपूर्ण पात्रमा हेरिसकेका छौँ। केही कमर्सियल सिनेमाहरू पनि आउनुपर्छ जस्तो लाग्छ।
ए पक्का पक्का सबजना मिलेर, सबजना मिलेर
अलि आउनु, तपाईँहरू सबैजना यो एउटा फ्रेममा आउने गरी काट्नु।
हामी।
अर्जुनजी, तपाईँ अलि नजिक आइदिनु।
हामीले पनि छुनु
फ्रेममा आएन नि त। ल।
कराउनु बाँकी छ। फेरि एकचोटि।
लास्ट एकपटक।
कपालले।
अब भयो, धेरै नकाट।
अब यो यसो होइन, यसो।
अब यो कसरी?
रिसाजी सुनकेसरीको पनि प्रमोसनमा हुनुहुन्छ।
मेरो त पहिलो पटक।
अहिलेदेखि नै तर्साउने प्रयासमा हुनुहुन्छ उहाँ।
मेरो सिनेमा रिलिज हुन्छ भन्ने
केकेजीले डिरेक्टर साहबलाई खुवाउनुपर्छ जस्तो लाग्छ।
ए हो।
I think KK, you should
मैले
डिरेक्टरले प्रोड्युसरलाई खुवाउँदा नि हुन्छ होला।
होइन, यो त प्रड्युसर ह्याप्पी भएर केक काट्नु भएको।
प्रोड्युसर डिरेक्टरले राम्रो बनायो भनेर डिरेक्टरलाई फोन गर्यो।
अब मेरो पालो।
अब तपाईँले आर्टिस्टहरूलाई खुवाउने।
निकाल्न।
म निकाल्छु।
त्यस्तो भन्दा पनि यस्तो खुवाउनु सजिलो हुन्छ है। ल, ओके।
एकैचोटि यसरी हो।
सबैजनालाई।
प्रोड्युसर साहब।
आफ्नो हातमा।
अब यतापट्टि कुशाग्रलाई पनि फोन पऱ्यो।
लाइनहरूलाई पनि।
फोन अर्को निकाल।
हामीलाई अलिकति भाइ भयो, हामीलाई कसैले खुवाएकै छैन अहिलेसम्म, खुवाउन पनि दिएको छैन।
अर्जुन दाई।
ल, अर्जुन दाई।
सबैले छोएर यसरी एकैचोटि त्यसमा छोड्नु। सबैले सबैलाई बधाई।
कुशाग्रलाई चाहिँ पुरै।
पिपल आउँछ।
आउँदैन बच्चाको।
केक मात्रै काट्ने हो, अरू केही छैन। होइन, पानी छ।
होइन, त्यो चाहिँ
होइन, अब यो त खास त हामीले त सेयर गरि नै सकेका थियौँ ह्याप्पिनेस।
किचनमा।
खास यो ह्याप्पिनेस तपाईँहरूसँग सेयर गर्न खोजेको हो। त्यस कारण अब यसलाई कसरी काट्नु हुने हो?
होइन, यो किचनमा दिउँ अनि किचनले गरिदिन्छ।
सर्भ गरिदिन्छ।
दिनेश दाई, हजुर के काट्नु अब्बल हुन्छ, आउनुहोस् न।
दिनेश दाई।
दिनेश दाई खुवाउनु पर्ने हो आज खास त।
त्यही त, दिनेश
यति बेला स्टेसन बाहिर पुगिसक्नुभयो।
दिनेश दाईले केक काट्नु पर्ने हो क्या आज? हामीले चाहिँ किन अब हामीले किन काट्ने? केक पनि खास दिनेश दाईले ल्याउनु पर्ने हो क्या।
नगर प्लिज।
ल कुशाग्र, तिम्रो हात गयो।
यो भनेको कसैको आँखा नलागोस् भनेको के?
म चाहिँ काट्नु।
योभन्दा कति आँखा लाउनु?
ऐँसीले टोकेको हात काटिदिएको कि मैले।
सबैभन्दा केक काट्दा काट्दा एक्सपर्ट भएको मान्छे उही हो होइन, धेरै धेरैवटा फिल्मको।
छोरा तिम्रो।
प्रियङ्काको यो कति केक हो प्रियङ्का? पुरै एक्सपिरियन्स निकाल्यो।
टुक्रा टुक्रा भइदियो।
रोजी रोजी हो।
के चाहियो वर्षा?
म त पिङ्कुको खाने।
कुन चाहिँ पार्ट खान्छ?
खाने बाटै।
यहाँ पेट रहेछ नि त। ए छैन रहेछ। गर्भवतीवाला पेट भयो।
कुन टाउको दाइ?
पाइनएप्पल कसलाई मनपर्छ?
कुशाग्र।
ल, तिमीलाई एउटा आँगर।
तिमी कसको? विनोदजीको?
ल, अब यसलाई सर्भ मात्रै गरेपछि मैले काटेँ।
नफुलेको भाग खाने है म त, नफुलेको।
त्यो यही यस्तो प्लेटहरू राखेको म सर्भ पनि गर्दिनँ। प्लेट नै छैन त। के हातमा दिने हो?
होइन, हातमा त अलिक टिस्युमा।
या सानो पेपरमा।
सबै बस्नु न है।
कप भएको भए।
भाइ, टिस्यु ल्याउनु न।
दिनेश दाई।
आफू
म त यो पैसा
के हामी चाहिँ नखानु भनेको?
भयो कि अब के गर्ने?
गाडी आयो यहाँ ल भाइ।
त्यही भएर अघि नै ऱ्याप गर्नु खोजेको।
उसको रक्षा गर्नु चाहिँ काम हो। सरले के गरेको मैले भन्न सक्छु नि।
यो काट्नुभन्दा अगाडि गर्नुपर्ने थियो।
DNA test गर्नु पर्यो। एलर्जी
हो त।
They're like,
ए, 5 मिनट यतापट्टि गर्ने।
ल, यसले गर्दा भने यो मेसी देख्यो नि त।
हो, ठिक। ओ, डाइरेक्टर साहब, ग्रुप फोटो, एउटा ग्रुप फोटो।
यता बस्नु त, बाहिर बस्नु नि त।